Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
न्यून चापीय प्रणालीको प्रभावले देशैभरको मौसममा बदली। पहाडी भूभागमा मेघ गर्जनसहित हल्का वर्षा, हिमाली क्षेत्रमा हिमपात, किसानलाई राहत। न्यायाधीशको हस्ताक्षर हुन नसक्दा संसद पुनर्स्थापना सम्बन्धी फैसलाको पूर्णपाठ अझै सार्वजनिक भएन। सर्वोच्च अदालत नियमावलीको बेवास्ता। मानवीय त्रुटीका कारण सवारी दुर्घटनाको तथ्याङ्क बढ्दो। साउनयता 14,000 भन्दा बढी दुर्घटना, 1432 जनाले गुमाए ज्यान। इजरायल र हमासबीच गाजा युद्धविराम सम्बन्धी दोस्रो चरणको वार्ता कायरोमा जारी। स्थायी युद्धविराम, बन्धक रिहाई र गाजामा मानवीय सहायताबारे छलफल। र आयोजक भद्रपुर ब्लेजर्सले जित्यो झापा गोल्ड कप फुटबलको उपाधि। झापा 11 2-0 गोलले स्तब्ध। भद्रपुरका कप्तान आशिष सर्वोत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ दलहरूको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। सत्ता गठबन्धन दलहरूले सरकारलाई सुझाव दिन गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सरकारले सदनमा पेश गरेको अध्यादेश पारित गर्ने विषयमा छलफल हुँदैछ। राष्ट्रिय सभामा बहुमत नपुग्दा अल्पत्र परेको अध्यादेशलाई कसरी बहुमत पुर्याएर पारित गर्ने लगायत संसदको प्रभावकारिता र सरकारको काम कारबाहीका विषयमा छलफल हुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेता सहभागी हुनुहुन्छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले ताप्लेजुङको पाथिभरामा केबलकार निर्माणमा देखिएको विवाद वार्ताबाट समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकले मुकुमलुङ पक्षधरसँग भने सहमति गर्न नसकिने ठहर गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको कङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले आन्दोलनरत मुकुमलुङ पक्षधरको केबल कार रोक्ने मागलाई अस्वीकार गर्ने तर अन्य विषय भने वार्ताबाट समाधान गर्ने निष्कर्ष निकालिएको हो।
तर कुरा चाहिँ के हो भने वार्ता गर्न र त्यहाँ देखिएका समस्याहरूलाई सम्बोधन गर्न भने काङ्ग्रेस तयार छ भन्ने कुरामा जुनसुकै समस्याहरूलाई पनि बसेर सहजतापूर्ण ढङ्गले वार्ताका माध्यमबाट टुङ्ग्याउन सम्भव छ। तर नो केबल कार भन्ने नारामा चाहिँ के छ भने नेपाली काङ्ग्रेस सहमत हुन सक्छ।
पदाधिकारी बैठकमा शून्यतामा रहेको राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयक र कानुन मन्त्रालयमा रहेको निर्वाचन सम्बन्धी विधेयकलाई अघि बढाउने बारे छलफल भएको छ। बैठकले सरकार गठन गर्दा काङ्ग्रेस एमाले गरेको 7 बुँदे सहमतिमा समावेश गरेको संविधान संशोधनको विषयलाई लिएर अध्ययन गर्न पार्टीका तर्फबाट कमिटी गठन गर्ने निर्णय समेत गरेको छ।
सरकारले आफ्नो तहमा कार्यदल बनाउने पनि ठिकै छ। हाम्रो पार्टी तहमा पनि हामीले आफ्नो पार्टीको दृष्टिकोण चाहिँ के हो नि, के के विषयमा संशोधन आवश्यक छ र त्यो संशोधनको मूल विषयवस्तु के हुन्छ भन्ने बारेमा हामीले पनि ठोस धारणा बनाउनुपर्छ र पार्टीले पनि एउटा कमिटी बनाउनुपर्छ। अनि सरकारले आफ्नो तहमा गर्ने, त्यसपछि चाहिँ अन्य दलहरूसँग पनि छलफल गर्ने, आफ्नो दलमा पनि छलफल चलाउने कुरा आफ्नो ठाउँमा छँदैछ।
सरकारको झन्डै 8 महिनाको काम कारबाही सकारात्मक रहेको निष्कर्ष समेत निकालेको छ। सरकारले सदनमा पेश गरेका 6वटा अध्यादेशको विषय भने सत्तारूढ दलका शीर्ष नेता सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रले टुङ्गो लगाउने जिम्मा काङ्ग्रेसले पदाधिकारी बैठकले दिएको छ।
सरकारले भूमिसहित 6वटा अध्यादेश जारी गरेको थियो। ती अध्यादेशहरू दुवै सदनबाट पारित गर्न सरकारलाई अप्ठ्यारो परिरहेको छ, किनभने प्रतिनिधि सभामा पर्याप्त बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत पुगेको छैन। किनभने राष्ट्रिय सभामा निर्णायक जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएको छ र जसपा नेपालले अहिलेसम्म आफ्नो अडान फेरेको छैन, आफ्नो अडानबाट टसमस हुन सकेको छैन र यसै क्रममा सत्तारूढ दलको उच्चस्तरीय राजनीतिक संयन्त्रले ती अध्यादेशहरू दुवै सदनबाट कसरी पारित गर्ने भन्ने उपायको खोजी गर्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा बसिरहेको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता विकास आचार्य बालुवाटारमा हुनुहुन्छ। विकासजी, बैठकमा के के विषयमा केन्द्रित छ,
विनय, मौसम चिसो भए पनि, पानी परिरहेको भए पनि काठमाडौँ उपत्यकामा राजनीतिक माहौल भने तातेको छ, तातिएको देखिन्छ। अर्को कुरा, म यसअघि बुढानीलकण्ठ थिएँ। बुढानीलकण्ठबाट कङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक सकेर अधिकांश नेताहरू अर्थात् भनौँ जो यहाँ संयन्त्रमा हुनुहुन्छ ती नेताहरू अहिले बालुवाटार आएर बालुवाटारमा बैठक भइरहेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि यहाँ आउने कार्यतालिका हामीलाई स्रोतले जानकारी दिएको थियो, तर अन्तिम समयमा उहाँ घरबाट निस्किएको भए पनि बालुवाटार भने आइसक्नु भएको थिएन, अन्यत्रै जानुभएको भन्ने सूचना मैले पाएको छु। अहिले करिब एक घन्टादेखि बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक जारी छ। बैठकले केही विषयमा निर्णय त गर्नु नै पर्नेछ, किनभने अहिले करिब छवटा अध्यादेश पुसमा पहिलो हप्ता ल्याएको एउटा र पछि ल्याएको पाँचवटा सहित छवटा अध्यादेश अहिले सरकारले लिएर जान सकेको छैन वा भनौँ पारित गर्न सकेको अवस्था छैन। सुरुमा जोड्छु म कङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकबाट। पूर्व पदाधिकारी र पदाधिकारीहरूको बैठकले के निर्णय गर्यो भने राजनीतिक दल सम्बन्धी अध्यादेश, राजनीतिक दल सम्बन्धीको विधेयक अघि बढाउने र यो निर्वाचन सम्बन्धीको विधेयक अगाडि बढाउने भन्ने विषयमा लगभग लगभग मोटामोटी सहमति गरेको छ। अब त्यो बैठक सकेर नेताहरू यहाँ आइसकेको अवस्थामा त्यो राजनीतिक दल सम्बन्धी अध्यादेश वा विधेयक भन्ने चाहिँ कङ्ग्रेस नेताहरू खुल्न चाहनु भएन। यतिखेर जुन अध्यादेशमा सरकारलाई सकस परेको छ त्यो सकसलाई हेर्दाखेरि विधेयक नभएर तत्काल चाहिँ अध्यादेश आउने हो कि भन्ने आकलन गर्न सकिन्छ। विधेयक नै आउने भए पनि विधेयकलाई छिटोभन्दा छिटो ल्याउने गरी सरकारले तयारी गरेको अवस्था देखिन्छ। पटक पटक प्रधानमन्त्रीले पनि के भन्ने गर्नु भएको छ भने यो राजनीतिक दल सरी यो दल विभाजन सम्बन्धी चाहिँ यो जुन अहिले विद्यमान अवस्थाको जुन कानुनको रिक्तता अवस्था छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने, यसलाई चाहिँ दल विभाजन सम्बन्धीको चाहिँ कानुन चाहिँ बनाउनु पर्ने भन्ने तरिकाले उहाँले पटक पटक भन्नुभएको जुन अवस्था थियो त्यसलाई सरकारले यसलाई अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। यसको कारण के हो भने अहिले जसरी राष्ट्रिय सभामा विधेयक अध्यादेश पास गर्ने अवस्था रहेन सरकारको, आफूसँग बहुमत नपुग्दाखेरि त्यसले गर्दा एक प्रकारको समस्यामा अर्थात् भनौँ सकसमा सरकार परेको छ। त्यो हिसाबमा अहिले केही दलहरू तत्काल अध्यादेश वा यो विभाजन सम्बन्धीको कानुन चाहिँ भइदिएदेखि हामी फुट्छौँ भन्ने तरिकाका बहस चाहिँ नचलेका होइनन्। त्यो विषय पक्कै पनि सरकारले बुझेरै यो अध्यादेश वा विधेयक ल्याउने गरी अगाडि बढेको छ र त्यही विषयमा छलफल गर्नको लागि अहिले नेताहरू, कङ्ग्रेस नेताहरू भर्खर जोडिनु भएको छ भने एमाले नेताहरू यसअघि नै आएर बैठक जारी छ। विनय,
के के विषयमा छलफल केन्द्रित भएको हो? किनभने छवटा अध्यादेशहरू पारित गर्ने स्थिति पुगेको छैन, किनभने प्रतिनिधि सभामा पर्याप्त बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत पुगेको छैन। निर्णायक बनिएको जसपा नेपाल विपक्षमा उभिने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा सरकार कसरी अघि बढ्न सक्छ?
मूलत यो उच्चस्तरीय राजनीतिक संयन्त्र भनेको सरकारलाई काम गर्न, प्रभावकारी रूपमा काम गर्नको लागि गठन गरिएको एउटा समिति हो। त्यो समितिले सरकार सञ्चालनमा सहज बनाउँछ। दुई ठुला दलहरू एमाले र कङ्ग्रेस मिलेर बनेको सरकार दुईटै सङ्ख्याको हिसाबमा 10 को मात्रै तलमाथि छ। त्यो हिसाबमा दुईटै ठुला दलहरूको समान धारणा बनोस् भन्ने तरिकाले दलका उच्च स्तरका नेताहरूले यो समिति बनाएको जानकारी गराइन्छ। अर्को कुरा चाहिँ अहिले मूलत यो अध्यादेशलाई कसरी पास गरेर लिएर जाने भन्नेमै केन्द्रित छ। अहिले मोटामोटी 3वटा 4वटा विकल्प सरकारसँग छ। पहिलो त यसलाई पास गर्नको लागि लिएर जानको लागि जसपालाई फकाउनु पर्ने स्थिति बनेको छ। जसपा नेपाल नफकिने हो भने अर्थात् उपेन्द्र यादवको पार्टी नफकिने हो भने यो अहिले पास गर्ने स्थिति छैन। एउटा त्यो विकल्पमा अहिले छलफल भइरहेको छ, बुझ्न सकिन्छ, हामीलाई स्रोतले जानकारी दिएको छ। अर्को चाहिँ अहिले जुन चर्चामा छ दलहरूले यो विषयमा पनि अर्थात् भनौँ सरकारले यो विषयमा पनि यसरी हुन सक्छ कि भन्ने तरिकाको छलफल कसरी गरेको छ भने राष्ट्रसभामा कुनै दलका सांसदलाई अर्थात् भनौँ नेकपा एकीकृत समाजवादी वा भनौँ जसपा नेपालका सांसदहरूलाई अनुपस्थित गराउने र अनुपस्थित गराएर जति त्यो दिन बैठकमा उपस्थित हुन्छन् सांसदहरू, ती सांसदको बहुमतबाट पास गराउने अर्को एउटा विकल्पमा पनि छलफल भइरहेको बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ यही दल विभाजन सम्बन्धी कानुन वा अध्यादेश लिएर आएर यसलाई सहज बनाएर केही पार्टीहरू जो फुट्न चाहेका छन् ती फुट्न चाहेका पार्टीहरूलाई फुटाएर आफूसँग सिट सुरक्षित बनाउने अर्को विकल्प हो भने चौथो विकल्प चाहिँ कानुनी रूपमा, कानुनको रूपमा अगाडि बढाउने अथवा भनौँ प्रतिस्थापन विधेयक ल्याउने वा भनौँ यसलाई फिर्ता लिने, यो विकल्प हुन सक्छ। यो तीन चारवटा विकल्पमा सरकार लागेको छ। त्यसो त यस अघि नै यो उच्चस्तरीय बैठकबाटै फर्किँदाखेरि म आफैलाई रमेश लेखक, गृहमन्त्री रमेश लेखकले गएको 6 गते नै अध्यादेश 5वटा 6वटा अध्यादेश जान्छ भनेर मलाई भन्नुभएको थियो बैठकबाट निस्किएपछि, तर अहिलेसम्म पनि सरकारले लिएर जान सकेको छैन। यो स्थितिमा सरकार अहिले सकसको स्थितिमा छ, यसलाई छिटोभन्दा छिटो पास गराएर सरकारले यो झन्झटबाट मुक्त हुन चाहन्छ। त्यो हिसाबमा अहिले विभिन्न विकल्पहरूको खोजी गर्नको लागि बैठक बसिरहेको सहजै अनुमान गर्न सकिन्छ। हाम्रो स्रोतले पनि त्यही बताएको छ। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद विकासजी। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट सहकर्मी विकास आचार्य। सत्तारूढ दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बालुवाटारमा बसिरहेको छ, यसैबारे जानकारी गराउँदै। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका पश्चिमी पहाडी र हिमाली भागमा वर्षा र हिमपात भएको छ। देशका अधिकांश स्थानमा बदली भएको छ। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा भएको बदलीसँगै आकाश धुम्म र कालो बादलले भरिएको छ। काठमाडौँका केही स्थानमा छिटफुट वर्षा भएको छ। धेरै स्थानमा घाम नलागेका कारण तापक्रम घटेर चिसो महसुस भएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात भएको विभागले जनाएको छ। आइतबारदेखि मनसुनमा सुधार आउनेछ।
स्थानमा चाहिँ यति बेला पनि हल्का चाहिँ वर्षा भएको अवस्था छ। जस्तै अब काठमाडौँमै पनि एकदमै हल्का अथवा छिटपुट किसिमको वर्षा चाहिँ अहिले पनि भएको अवस्था छ। अब यो पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव चाहिँ भोलिसम्म रहने सम्भावना देखिन्छ। विशेष त यसको मुख्य प्रभाव भनेको चाहिँ आज दिउँसो र राति हो।
आगामी 3 दिन उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। विभागले दैनिक जनजीवन, स्वास्थ्य, कृषि, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। देशका पश्चिमी उच्च लेकाली र हिमाली क्षेत्रमा हिमपात तथा वर्षा भएको छ। वर्षा र हिमपातले हिउँदे बाली सप्रने भएकाले किसान खुसी भएका छन्। वर्षाले चैते धान रोप्ने किसानलाई पनि राहत मिलेको छ। यस्तै स्याउ, ओखर खेती राम्रो हुने र गहुँ, जौ, तोरी लगायतका बालीसँगै अन्य फलफुल खेतीको समेत उत्पादनमा सुधार आउने अपेक्षा किसानको छ।
लामो समयको खडेरीका कारण बाजुरा जिल्लाका किसानहरू हैरानी खेप्न बाध्य थिए। बिहिबारबाट वर्षा सुरु भएपछि यहाँका किसानहरू खुसी भएका छन्।
हाम्रो बाजुरा जिल्लामा पानी आइसकेपछि चाहिँ यहाँको बाली नालीको लागि पनि धेरै राहत भयो। कतिपय सिँचाइ कुलाहरू पनि हाम्रो पर्याप्त मात्रामा पुग्दैन थियो, पानीकै भरमा अधिकांश खेतीपाती हुने गर्दछ हाम्रो ठाउँमा चाहिँ हैन। अब यो फलफुल बाली नाली साना साना बोट बिरुवा बेर्ना राखेको यो प्याज लसुनको लागि पनि एकदम उपयुक्त समयमा पानी आयो।
बाजुरा जिल्लाको 28,135 हेक्टर खेतीयोग्य जमिनलाई यो पर्याप्त पानी पुगेको छ। यहाँका किसानहरूले लगाएका अन्नबालीहरू जौ, गहुँ सपार्ने गरी यो खेती योग्य जमिनका लागि उपयुक्त भएको छ।
गहुँ बाली, जौ बाली को लागि एकदमै, आलु बालीको लागि एकदमै राम्रो परेको पानी परेको छ। यसमा हाम्रो गहुँ बाली फुल फुल्ने अवस्थामा भएकोले यति बेला सिँचाइको अति आवश्यक पर्ने भएकोले अहिलेको यो बाजुरा जिल्लामा गहुँ खेतीको उत्पादन बढ्ने स्थिति देखिराखेको छ।
लामो समयसम्म पानी नपर्दा हैरानी खेप्ने किसानहरू आज 2 दिनसम्म पानी परेपछि खुसी छन्।
लामो समय पछाडि डोल्पामा हिमपातसँगै पानी परेपछि यहाँका कृषकहरू उत्पादनमा वृद्धि हुने भन्दै खुसी भएका छन्।
पुसमाको पर्नुपर्ने हिमपात चाहिँ कति लामो समयदेखि यो महिना परेको हुँदा चाहिँ तपाईँको विशेष गरेर हाम्रो खेतीपातीहरू चाहिँ एकदमै राम्रो हुने आश गरेका छौँ।
स्याउदेखि लगायत अन्य सम्पूर्ण बाली नाली सबै अब पानीको कारणले ठुलो पानी परेको हुनाले होइन सबैजना जनताहरू खुसी छन्। साथै यार्चागुम्बा पनि अब राम्रै हुनेवाला छ।
लगातारको खडेरीले बालीनाली सुक्दै गएको अवस्थामा गैरातीदेखि परेको वर्षाले जाजरकोटका किसान खुसी भएका छन्। लामो समयको अन्तरालपछि पानी पर्दा बालीनाली सप्रिने भन्दै किसानहरू खुसी भएका हुन्।
हाम्रो डाँडा काँडा सब हरियाली सब सुकिसकेको थियो, बालीनाली सब सुकेको थियो। अहिले केही किसानहरूलाई धेरै फाइदा हुने भयो।
पानी नपरेर कति हैरान हुनुभएको थियो, गाउँहरू सबैको सुकेको छ, तर धेरै धेरै खुसी छु, राम्रो छ पानी परेर।
जाजरकोटमा कृषियोग्य जमिन 25,384 हेक्टर छ, जसमध्ये 65.78% अर्थात् 16,698 हेक्टर जमिनमा खेती गरिन्छ। यो सँगै जाजरकोटका उच्च भेगहरूमा हिमपात पनि भइरहेको छ। हिमपातले त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ।
मुद्दा सुनवाईको मिति पेशी पाउन समस्या हुने, पेशी सरिरहने अनि सुनवाई पनि वर्षौं लम्बिने न्यायालयको नियति नै बनिसकेको छ। त्यति मात्र नभएर आफ्नो मुद्दाको फैसला आफैले पढ्न नपाउने अवस्था समेत छ। कतिसम्म भने एउटा मुद्दामा सर्वोच्च अदालतले नै मुद्दा फैसला गरेको 32 वर्षसम्म पूर्ण पाठ सार्वजनिक गरेको छैन। फैसला भएको 15 दिनभित्र त्यसको पूर्ण पाठ सार्वजनिक गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन सर्वोच्च अदालतबाटै भएको हो। यसले समग्र न्यायालयको विश्वसनीयतामाथि नै प्रश्न उठाइदिएको छ।
तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय सहित 5 न्यायाधीशले 2049 साल मङ्सिर 30 गते टनकपुर सन्धि सम्बन्धी मुद्दामा गरेको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतले अझैसम्म सार्वजनिक गरेको छैन। यो मुद्दाको फैसला प्रधान न्यायाधीश उपाध्याय सहित न्यायाधीशहरू सुरेन्द्र प्रताप सिंह, त्रिलोक प्रताप राणा, गजेन्द्र केशरी बास्तोला र ओम भक्त श्रेष्ठको विशेष इजलासले गरेको हो। यो मुद्दा हेर्ने कुनै पनि न्यायाधीश अहिले जीवित नहुँदा अब यो फैसलाको पूर्णपाठ कहिल्यै आउने छैन। पूर्णपाठ नआउने यही समस्या समाधान गर्न 2074 सालमा बनाइएको सर्वोच्च अदालत नियमावलीमा फैसला भएको सामान्यतः 7 दिनभित्र पूर्णपाठ तयार पार्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सार्वजनिक हक वा सरोकारका विषय भएमा वा नयाँ सिद्धान्त वा नजिर स्थापना हुने गरी निर्णय भएको मुद्दामा 15 दिनसम्ममा फैसला तयार गर्नुपर्ने उल्लेख छ, तर यो कार्यान्वयन भएको छैन। संवैधानिक इजलासले फागुन 2077मा गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको बहुचर्चित फैसला पनि हालसम्म सार्वजनिक गरेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासले गरेको फैसलाको पूर्णपाठ कहिले आउने भन्ने अझै टुङ्गो छैन। यो फैसलाप्रति हालका प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै आउनु भएको छ। अर्कोतर्फ सर्वोच्च प्रशासन स्रोतका अनुसार फैसला गर्ने न्यायाधीश मध्ये तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाभियोग टुङ्गोमा पुग्न नसक्दा सबै न्यायाधीशको हस्ताक्षर हुन नसकेको कारण फैसलाको पूर्णपाठ आउन नसकेको हो। अर्का न्यायाधीश अनिल कुमार सिन्हा फैसला लेखे लगत्तै उहाँसहित विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लले हस्ताक्षर गरेको तर पछि के भयो थाहा नभएको बताउनुहुन्छ। सर्वोच्च आफैले बनाएको नियम पालना नहुँदा गलत सन्देश गइरहेको पूर्व न्यायाधीश बलराम केसी बताउनुहुन्छ।
राइट टु स्पिडी जस्टिस, छिटो छरितो सुलभ न्यायभित्र फैसलाको फुल टेक्स्ट पनि पर्छ। फैसला सुनाइयो तर टेक्स्ट आउँदैन, त्यो छिटो छरितो न्याय भएन। त्यसकारण सर्वोच्चले यसमा सुधार गर्नुपर्छ कि त्यो पालना गर्न सक्ने नियम राख्ने हुँदैन, कि चाहिँ नियम संशोधन गरेर अवधि बढाइदिनु पर्यो, होइन भने यो नियमले छुट हुँदैन। नम्बर एक। नम्बर दुई के भने तपाईँको हेर्नुहोस्, मान्छेलाई के हुन्छ तपाईँको पहिलाको फैसला सुनाउँदा त मुद्दा हारेको जितेको मात्रै थाहा हुन्छ, तर अर्को पक्ष जसले हारेको छ नि उसलाई के कारणले मैले हारेको छु भने थाहा पाउने उसको अधिकार हो। त्यो अन्तर्गत उसले फेरि माथि रिभ्यू भयो, रिभ्यू होइन भने पुनर्निर्माण पाउनुपर्छ उसले। त्यस कारण सर्वोच्चले के भने आज मुद्दा टुङ्ग्यो, मुद्दा फैसला भयो, लगत घट्यो भनेर अदालत बस्ने छुट कहिले पनि हुँदैन सर्वोच्चलाई।
त्यसो त फैसलाको पूर्णपाठ चाँडै सार्वजनिक गर्न नेपाल बार एसोसिएसनले पनि बेला बेलामा सर्वोच्चलाई झकझकाउँदै आएको छ, तर अदालतले सुनेको नसुने गरेको छ। आफ्नो मुद्दाको फैसला पढ्न नपाउने अवस्था देखिँदा अदालतप्रतिको विश्वसनीयतामाथि नै प्रश्न उठेको बारको ठम्ब्याइ छ।
हाम्रो युवा सम्मेलन भयो, युवा सम्मेलनले पनि यस्तो कुरोलाई निर्क्योल गर्यो कि अदालतभित्र पैसा नदिई कामै हुँदैन। भनेपछि जसले पैसा दिएको छैन त्यो मुद्दाहरूको फैसलाहरू रहिरहेछन्, नयाँ फैसलाहरू चाहिँ तयार पनि भएको छन्। त्यो कुरो हेर्नुपर्छ, तपाईँहरूले पनि हेर्नुपर्ने विषय हो। तर हामीले हरेक सभा सम्मेलनहरूमा यो विषयमा उठाइरहेछौँ, हामीले उठाउनु पर्ने उठाइरहेछौँ, तर अदालतले यो विषयलाई उठाउन सकेको छैन। अस्ति प्रधान न्यायाधीशले सर्वोच्च अदालतको एउटा सानो प्रोग्राममा पनि उहाँले यो कुरा बोल्नु भएको छ होइन। बोलिरहँदा पनि हाम्रो उद्देश्य सेवाग्राहीले सेवा निरन्तर पाउनु पर्यो, छिटो छरितो पाउनु पर्यो होइन, एक्सेस टु जस्टिस त हुनु पर्यो नि त। उनले के फैसला भयो भन्ने कुरो पढ्न पाउनु पर्यो नि त। तर 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म फेला परेको छैन कि। जस्तो प्रधान न्यायाधीशकै कुरा गरौँ न, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको हकमा पनि अहिले फैसला पूर्णपाठै आएको छैन।
सर्वोच्च अदालत संविधान र कानुनको व्याख्या गर्ने निकाय हो। फैसला गर्ने न्यायाधीशले अवकाशमा जानु अघि नै त्यसको पूर्णपाठ सार्वजनिक गर्नुपर्छ, तर न्यायाधीशहरूबाटै नियमको बेवास्ता हुने गरेको छ। फैसला गर्ने तर त्यसको पूर्णपाठ सार्वजनिक नगरिँदा अदालतको विश्वसनीयता गुम्ने कानुनका जानकारहरू बताउँछन्।
अर्को कुरा त फेरि के भने संक्षिप्त फैसला त आइहाल्ने, फेरि संक्षिप्त फैसला आइहाल्ने, काम तमाम भइहाल्ने, त्यसपछि पूर्ण फैसला किन चाहियो भन्नेतिर मानसिकता जाने। बरु के हुनुपर्थ्यो, तत्काल कार्यान्वयन गर्ने आदेश मात्रै तत्काल कार्यान्वयन गर्नु, फैसला यति दिनभित्र चाहिँ सार्वजनिक गरिनेछ भन्दा हुन्थ्यो नि। न्यायाधीशले हरेक निकायलाई चाहिँ डेट तोकेर, तरिका तोकेर यति समयभित्र गर भन्ने अथोरिटी राख्ने न्यायाधीश आफ्नै फैसला चाहिँ यति समयभित्र लेख्नुपर्छ भन्ने कुरा सो नियमन, सो टाइम टेबलभित्र हुनु पर्दैन।
कानुनको पालना गर्नुपर्छ। आफैले नियम बनाइसक्यो, 74 सालमा आफैले नियम बनाइसक्यो, समय सीमा तोकिसक्यो, कुन को पूर्णपाठ कति समयभित्र आइसक्नुपर्ने, कस्तो खालको केसको कसरी आउनुपर्ने, कति समयभित्र आउनुपर्ने भनेर पूर्णपाठको विषयमा नै नियम बनाइसकेपछि त्यो नियमको पालना चाहिँ नि हरेक निकायले, सर्वोच्च अदालत लगायत सम्पूर्ण सबै देशका सबै निकायहरूले चाहिँ त्यसको पालना गर्नुपर्छ।
ढिला न्याय दिनु न्याय नदिनु सरह हो भन्ने कानुनको आधारभूत सिद्धान्त हो। त्यसलाई आत्मसात गर्दै सर्वोच्चले कुनै पनि मुद्दाको छिनोफानो गर्ने निश्चित विधि र प्रक्रिया समेत तोकेको छ। तर फैसलाको पूर्णपाठ सार्वजनिक गर्न भइरहेको ढिलाइले सर्वोच्च अदालत नै कतै कानुनको आधारभूत मूल्य मान्यता र आफैले बनाएको नियमावली भुलेको त होइन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्रोत साधनको अभाव देखाएर औषधिको अनुगमन नै नहुनुलाई के भन्ने? ए स्वास्थ्यमा खेलवाड, बी मिले मतको परिणाम र सी दण्डहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वास्थ्यमा खेलवाडमा 22%, बी मिलेमतोको परिणाममा 72% र सी दण्डहीनतामा मात्र 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सर्वोच्च अदालतले गरेका फैसलाको पूर्ण पाठ समयमा सार्वजनिक नहुनुलाई के भन्ने? ए नियमावलीको व्यवस्था, बी मुद्दाको चाप र सी प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले आज बिहानको भूकम्पले मानवीय क्षति नभएको र सामान्य भौतिक क्षति भएको जनाएको छ। हालसम्म प्राप्त विवरण अनुसार भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा घाइते भएका सिन्धुपाल्चोक कारागारमा पूर्वपक्षको लागि थुनामा रहेका एकजना र मेलम्ची नगरपालिका 11 कटुन्जेमा भूकम्पपछि घरबाट निस्कने क्रममा चिप्लेर घाइते भएका अर्का एकजना उपचारपछि घर फर्किएका छन्। नेपाल चीन क्षेत्र सीमा क्षेत्र कुदारी स्थित इलाका प्रहरी कार्यालयको ब्यारेकको पछाडिपट्टिको करिब 8 फिट लामो भित्ता चर्किएको छ। त्यस्तै भोटेकोशी गाउँपालिका 3 तुसारे स्थित भिरमा सुक्खा पहिरो गएको छ। लिसङ्खु पाखर गाउँपालिका 4 तमखुबारीमा सुमन गौतमको घर चर्किएपछि विस्थापित हुनुभएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार बिहान 2:51 जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित देशका विभिन्न भाग तथा भारतका केही स्थानमा समेत महसुस गरिएको थियो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटना न्यूनीकरण गर्न के सुधार गर्नु पर्ला?
बाटाहरूको गुणस्तर मापदण्ड अनुसार बन्नु पर्यो। अर्को कुरो ट्राफिक नियमको पालना हुनु पर्यो।
सडकलाई चाहिँ अब अलिक फराकिलो बनाउनु पर्यो, बिग्रिएका बाटो सडकलाई चाहिँ खाल्डाखुल्डी पुर्नु पर्यो।
जनचेतना बढीभन्दा बढी हुनु पर्यो हामीमा पनि।
सवारी चालक अलि ठाउँमा अलि लगाउने ठाउँमा साइडमा लगाएर अलि राम्रोसँग पसेन्जर हाले राम्रो हुन्थ्यो, दुर्घटना कम हुन्थ्यो।
सारा गाडीहरू लिएर भित्र बजारमै छोटो बजार छ, सानो ठाउँ छ, त्यसैमा चाहिँ लाइन लगाएर राख्छ। आज एक साइड लगाएको छ, भोलि अर्को साइड लगाएको छ। त्यसको बदलामा एउटा खुल्ला ठाउँमा पार्किङको व्यवस्था गरिदिएको भए यसैबाट चाहिँ अलिकति सवारी दुर्घटनाको केही न्यूनीकरण आउँथ्यो होला।
स्पिड नगरेर र अलिकति जाम भएको ठाउँमा चाहिँ आफूले पनि होसियार गरेर चलाउँदा राम्रो हो।
ट्राफिकका सङ्केतहरू, ट्राफिक लाइटहरू त्यस्तो खालको व्यवस्था भइदिए अझै सहज र सजिलो हुन्थ्यो।
यात्रुहरूले पनि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने बाटो हो बाटो हो भन्दैमा अब हाम्रो पनि जताभावी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
सहर बजारको र गाउँको बाटो चाहिँ धेरै अलग हुन्छ अनि त्यसमा चाहिँ धेरै ध्यान पुर्याउनुपर्छ सवारी चालकहरूले।
एकअर्कामा ओभरटेक गर्नु भएन होइन, गाडी अगाडि पछाडि हेरेर होइन गाडीलाई क्रस गरेर जाने हो।
ट्राफिक जुन चिन्हहरू छ त्यो ठाउँ ठाउँमा राखिदिनु पर्यो अनि डिभाइडरहरूको व्यवस्था गरिदिनु पर्यो।
नालीहरूलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो होइन, र ट्राफिक नियम जे जस्तो छ त्यो पनि गर्नु पर्यो।
चालकहरूलाई पनि त्यो रुल्स एन्ड रेगुलेसन्स कसरी अबाइड गर्ने, कसरी त्यसको पालना गर्ने भन्ने स्टडी चाहिँ गराउनुपर्छ।
बाटो क्रस गर्दाखेरि सम्हालेर हेरेर जेब्रा क्रसिङबाट क्रस गर्नुपर्यो। अनि गाडी कुदाइदिने मान्छेहरूले पनि अलि राम्रोसँग होइन, आफू कस्तो अवस्थामा कुदाइरहेको छु, के गरेर कुदाइरहेको छु, कस्तो ठाउँ छ, कस्तो समय छ, यी सबै कुरा हेरेर चाहिँ कुदाइदिनु पर्यो।
माओवादी द्वन्द्व चरम उत्कर्षमा पुगेका बेला स्थापना गरिएको देशको रणनीतिक सुरक्षा संयन्त्र हो सशस्त्र प्रहरी बल नेपाल। यो अर्धसैन्य सुरक्षा फौज स्थापनाको 24 वर्षपछि सशस्त्र प्रहरी बल सम्बन्धी कानुन परिमार्जन हुने प्रक्रियामा छ। राजस्व र भन्सारमा समेत परिचालन गरिँदै आएको सशस्त्रलाई नयाँ कानुनले पूर्ण रूपमा सीमा सुरक्षा र विपद उद्धारमा मात्रै केन्द्रित गर्नुपर्ने बहस चलिरहेको छ। यससँगै अन्तर्राष्ट्रिय सीमा नाकामा बढ्दै गएको सुरक्षा चुनौतीको सामना गर्नुपर्ने सशस्त्र प्रहरी बल र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको क्षेत्राधिकारका विषयमा पनि अहिले बहसमा आइरहेको छ। यिनै बहसका बीच संसदमा विचाराधीन सशस्त्र प्रहरी विधेयकमा 64वटा संशोधन दर्ता भएका छन्।
अर्धसैन्य सुरक्षा फौजको रूपमा 2057 सालमा स्थापना भएको सशस्त्र प्रहरी बल सम्बन्धी ऐन 24 वर्षपछि परिमार्जनका लागि संसदमा पुगेको छ। 2057 सालमा तोकिएको जिम्मेवारीमा सीमा सुरक्षा 7औं नम्बरमा थियो, तर अब त्यही जिम्मेवारी पहिलो नम्बरमा राखेर सीमा सुरक्षाको निश्चित फौजका रूपमा कानुनले अधिकार निर्धारण गर्न लागि हो। सशस्त्र विद्रोह, पृथकतावाद तथा आतङ्कवाद नियन्त्रणको जिम्मेवारी पाएको सशस्त्र अहिले सीमा सुरक्षामा तैनात छ। तर सशस्त्रले सीमा सुरक्षामा पाउने अधिकार कानुनले निश्चित गरेको छैन। प्रस्तावित विधेयकमा भने सशस्त्र प्रहरी बलको पहिलो जिम्मेवारी नै अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा सीमा अपराध नियन्त्रण तोकिएको छ। पूर्व गृह सचिव चण्डी श्रेष्ठ पनि अहिले भन्सार, राजस्व र विशिष्ट व्यक्तिको सुरक्षाबाट सशस्त्रलाई हटाएर अन्तर्राष्ट्रिय सीमा सुरक्षाको जिम्मेवारीमा केन्द्रित गर्नुपर्ने बताउनुहुन्छ।
जुन किसिमको अवाञ्छित कामहरू हुनसक्छ, जुन बल जस्तै आउन खोज्छन् उनीहरूलाई समात्नु पर्यो, आउन दिनु भएन, जान दिनु भएन, भाग्न खोजेकालाई समात्नु पर्यो। समातेपछि अब के कस्तो किसिमको परिस्थिति छ त्यसको चाहिँ प्रतिवेदन दिएर जसलाई दिनुपर्ने जम्मा दिनु पर्यो, त्यो त हेर्नु पर्यो, समात्नु पर्यो नि। औ चाहिँ के पनि गर्न नपाउने भने त त्यो अपराधीले पनि त टेर्दैन नि, उसले हान्न पाउँछ, उसले समात्न पाउँछ, उसले गर्न पाउँछ भन्ने कुरा त अपराधीले पनि हेरिरहेको हुन्छ नि, त्यो ग्याङले पनि हेरिरहेको होला नि, पढिरहेको होला नि, त्यो अधिकार त दिनुपर्छ त्यतिकोसम्म त। तर कुरा के भने उसलाई त्यो बोर्डरभन्दा भित्र आएर चाहिँ आन्तरिक सुरक्षामा जहाँ पस्न लाग्नु भएन र अहिलेको नयाँ डेभलप भएको जुन किसिमको चाहिँ परिस्थिति अन्तर्राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय प्रविधिको जुन विकास भएको छ त्यसलाई ह्यान्डल गर्न सक्ने गरेर सशस्त्रलाई सक्षम बनाउनुपर्छ।
सांसदहरूले पनि 37,000 जनशक्ति रहेको सशस्त्रलाई सीमा सुरक्षामा केन्द्रित गर्नुपर्ने सुझाव दिएका छन्। संसदमा विचाराधीन विधेयकमा परेका संशोधनमा अन्तर्राष्ट्रिय सीमाको सुरक्षा सम्बन्धी व्यवस्थालाई स्पष्ट व्याख्या गर्नुपर्ने भनिएको छ। कतिपयले भने सीमा नाकाको 5 किलोमिटर क्षेत्रको सीमा अपराध सशस्त्रले नियन्त्रण गर्न सक्ने अधिकार दिएर थप कारबाहीको जिम्मा सम्बन्धित निकायमा बुझाउन सकिने व्यवस्था गर्नुपर्ने समेत भनेका छन्। अन्तर्राष्ट्रिय सीमा सुरक्षामा जिम्मेवार बनाउन खोजिएकाले सशस्त्रलाई प्रमुख जिल्लाधिकारी मार्फत परिचालन नगरी सङ्गठन प्रमुखलाई जिम्मेवार बनाउनु पर्ने तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीको जिम्मामा देखिएको दोहोरोपन हटाउनु पर्ने सुझाव समेत सांसदहरूको छ।
हाम्रो सशस्त्र प्रहरीले 5 किलोमिटर जतिको एरियाका क्राइम कन्ट्रोल, क्राइम अपराधीलाई पक्रेर जनपद प्रहरीलाई जुन जुन निकायसँग सम्बन्धित हुन् तिनीहरूलाई जिम्मा लगाउने कामहरूमा पनि हामीले ध्यान पुर्याउन जरुरी छ। त्यसो भयो भने क्राइम कन्ट्रोल गर्न सकिन्छ। र यहाँ धेरै कुराहरू आए चेन अफ कमान्डको सन्दर्भमा, यहाँ दर्जानी चिन्ह लगाइदिनेदेखि लिएर गएर यो धेरै कुराहरू निजामती सेवाबाट गएका प्रमुखहरूले चाहिँ कन्ट्रोल गर्ने खालका कुराहरू, यो बारेमा अलि धेरै गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्ने आवश्यकता हुन्छ भन्ने लाग्छ।
चेन अफ कमान्ड छ, यसलाई कमजोर हुने गरी संस्थाहरूलाई राख्यो भने त्यसले हामीले सोचेको जस्तो काम गर्न सक्दैन। त्यसैले चेन अफ कमान्ड नै यस्ता संस्थाहरूको चाहिँ महत्त्वपूर्ण पाटो हो। यसलाई राजनीतिक हस्तक्षेप, अन्य हस्तक्षेपबाट मुक्त गराउनुपर्छ, स्वतन्त्र ढङ्गले उसले काम गर्न पर्छ। आन्तरिक सुरक्षा त देशको छँदैछ, अन्तर्राष्ट्रिय सीमाको परिभाषालाई अझै फराकिलो बनाउँदाखेरि यसको दायरा सङ्कुचित हुँदैन भन्ने मलाई लाग्दछ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बीचको कार्यक्षेत्र र अधिकारको जुन ओभरल्यापिङ भइरहेको अवस्था देखिन लागेको छ त्यसलाई स्पष्ट गर्ने मौका यो नै हो, अहिले हो। त्यसकारणले यसलाई हामी स्पष्ट गरेर जाउँ र खास गरी सीमा सुरक्षा र सीमामा हुने अपराधहरू, क्रस बोर्डर क्राइम्सहरूमा यसलाई प्राथमिक रूपले केन्द्रित गर्न सक्यौँ भने यसमा समस्या रहँदैन।
सीमा सुरक्षाका क्रममा नियन्त्रणमा लिएका व्यक्तिलाई थप कारबाहीका लागि आवश्यक प्रतिवेदनसहित सम्बन्धित निकायलाई बुझाउनु पर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा गरिएको छ। यसलाई कतिपयले सशस्त्रले अपराध अनुसन्धानको जिम्मेवारी लिन खोजेको आरोप लगाएका छन्। अहिले सशस्त्र प्रहरी भारततर्फ 244 र चीनतर्फ 10 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरेर बसेको छ। भारततर्फको सीमामा हतियार, लागु औषध, नक्कली नोट, अवैध आप्रवासीको नेपाल प्रवेश, मानव बेचबिखन लगायतका सुरक्षा चुनौती छन्। चीनतर्फ राष्ट्रिय निकुञ्जबाट हुने वन्यजन्तुको तस्करी, सुनको अवैध तस्करी, सीमा स्तम्भ तथा विदेशी नागरिकको अवैध प्रवेश नियन्त्रण गर्नुपर्नेछ। सीमा सुरक्षा नै पहिलो जिम्मेवारी भएको सशस्त्र प्रहरीको कार्यक्षेत्रलाई कानुनमै स्पष्ट व्यवस्था गर्नुपर्नेछ।
बदलिएको अन्तर्देशीय अपराधको शैली तथा भूराजनीतिक परिस्थितिले पनि नेपालको सीमा क्षेत्रमा थप सुरक्षा संवेदनशीलता बढाउँदै लगेको छ। त्यसैले राष्ट्रिय सुरक्षाका लागि पनि सीमा सुरक्षामा तैनात गरिएको सुरक्षा संयन्त्रलाई स्पष्ट कानुनी अधिकार दिन सके मात्रै प्रभावकारी काम गर्न सक्नेछन्। संसदमा छलफलका क्रममा रहेको सुरक्षा निकाय सशस्त्र प्रहरी बल सम्बन्धीका कानुनलाई स्पष्ट अधिकारको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
राष्ट्रिय सभाबाट पारित भएर आएको मिडिया काउन्सिल सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभामा 19वटा संशोधन परेका छन्। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयकको नाम नै परिवर्तन गरेर आम सञ्चार परिषद बनाउने गरी आएको विधेयकमा सबैभन्दा बढी चासो सिफारिस समितिमा राखेर संशोधन दर्ता गरिएको हो। राष्ट्रिय सभाबाट पारित भई आएको विधेयकमा मन्त्रालयको सचिवको नेतृत्वमा नेपाल सरकारले तोकेको विज्ञ सदस्य र सञ्चार मन्त्रालयको सहसचिव रहने प्रावधान छ। यसमा लोकसेवा आयोगको अध्यक्ष संयोजक रहने र उनले तोकेको सदस्य हुनुपर्ने मागसहित संशोधन परेको छ। 3 सदस्यीय सिफारिस समितिमा कम्तीमा एक महिला माग गरिएको अर्को संशोधन छ। यस्तै अर्को संशोधनमा सिफारिस समिति सभामुखको संयोजकत्व सञ्चार मन्त्रालय राष्ट्रिय दलबाट एक एक प्रतिनिधि र पत्रकार महासङ्घको अध्यक्ष सदस्य रहने गरी कम्तीमा 50% महिलाको सहभागिता हुने गरी सिफारिस समिति हुनुपर्ने भनिएको छ। काउन्सिलको अध्यक्षका लागि सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको वा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तहको उपाधि हासिल गरेको र पत्रकारिता क्षेत्रमा कम्तीमा 15 वर्ष अनुभव भएको भन्ने विषयलाई हटाएर सर्वोच्च अदालतको न्यायाधीशको योग्यता पुगेको अवकाश प्राप्त न्यायाधीश राख्न माग गरिएको छ।
वार्षिक प्रतिवेदन नेपाल सरकारलाई बुझाउने व्यवस्था हटाएर राष्ट्रपतिलाई नै बुझाउने व्यवस्था गर्ने संशोधन राखिएको छ। यस्तै काउन्सिलमा छापा, रेडियो, टेलिभिजन, अनलाइन पत्रकारिता मात्रै समावेश गरेको भन्दै त्यसमा युट्युब र पडकास्टलाई समेत समावेश गर्न संशोधन मार्फत माग गरिएको छ। अध्यक्षको हकमा 40 र सदस्यको 30 वर्ष उमेर राखिएकोमा सदस्यको 35 बनाउने संशोधन छ भने बैठक कम्तीमा 3 महिनामा एक पटकबाट घटाएर 2 महिनामा एक पटक र आवश्यकता अनुसार जति पनि बस्न सक्ने व्यवस्था गर्न भनिएको छ। बैठक बस्नका लागि 24 घण्टा अगाडि खबर गर्ने भन्ने विषयमा 48 घण्टा राख्न माग गरिएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले राजतन्त्र र गणतन्त्र पुँजीपति वर्गको उत्थानकै लागि भएको भन्दै दुवै व्यवस्था असफल भएकाले समाजवादी व्यवस्थाको विकल्प नरहेको बताउनुभयो। भक्तपुरको सल्लाघारी स्थित चोरमा 8औं महाधिवेशनको उद्घाटन गर्नुहुँदै अध्यक्ष बिजुक्छेले देश बिगार्ने काम ठूला र सत्ताधारी पार्टीले गर्दै आएको आरोप लगाउनुभयो। उहाँले ठूला दलका नेताहरूले जनतामा भ्रम छर्ने काम बाहेक केही गर्न नसकेको बिजुक्छेको भनाइ छ। स्थानीय तहलाई अधिकार नदिनु सरकारको गम्भीर गल्ती भएको बताउँदै विकेन्द्रीकरण र स्वायत्तता वर्तमान सरकारले प्रदान गर्न नसकेको अध्यक्ष बिजुक्छेले आरोप लगाउनुभयो।
शेर्पा समुदायले सांस्कृतिक पर्व ग्याल्पो लोसार आज विविध कार्यक्रम गरी मनाएका छन्। शेर्पा समुदायले प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन यो पर्व मनाउने गर्दछन्। नयाँ वर्षको रूपमा शेर्पा समुदायले 2152 ग्याल्पो लोसार मनाएका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रमको आयोजना गरी मनाइन्छ। ग्याल्पो लोसार भोटका नवौं राजा उदे ग्याङयालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। समयक्रममा ग्याल्पो लोसार नामाकरण भएको बताइन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको पसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो।
अर्थ र विकास।
दुई साताभित्रै शेयर बजार परिसूचक नेप्से 137 अङ्कले बढेको छ। सस्तो ब्याजदर, बैंकको नाफा बढाउने गरी राष्ट्र बैंकको मौद्रिक नीति संशोधनका कारण बढेको शेयर बजारमा दुई सातामा लगानीकर्ताको सम्पत्ति 2 खर्ब 27 अर्बले बढेको छ। फागुन 1मा नेप्से 7.26 अङ्कले घटेर 2678 अङ्क कायम भएको थियो। त्यस यता भने दिनदिनै बढेको छ। बिहिबार मात्रै नेप्से 49.15 अङ्कले बढेर 2815 अङ्क कायम भएको छ। गत मङ्गलबार नेपाल राष्ट्र बैंकले बैंकहरूको नाफा बढ्ने गरी मौद्रिक नीति संशोधन गरेको थियो, जसको असर बिहिबारको शेयर बजारमा देखिएको हो। राष्ट्र बैंकले गरेको मौद्रिक नीति संशोधनकै कारण बिहिबार बैंकिङ समूहको परिसूचक 46 अङ्कले बढ्यो।
धेरै कुराहरू पोजिटिभ नै छन्। त्यो पोजिटिभिटीले लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स पैदा गरिदिएको छ। केही फाइनेन्सियल सेक्टरलाई हेल्प गर्ने खालका केही चाहिँ बुँदाहरू पनि त्यहाँ परेका छन्, जस्तै एनपिएलमा घटाइदिएको छ प्रोभिजन गर्नुपर्ने रेटलाई, माइक्रो फाइनेन्सेसहरूको इन्ट्रेस्ट रेटलाई एउटा नियम या विधि दिइदिएको छ, जसले गर्दा अब कन्फ्युजन नरहने भएको छ। यी कारणहरूले गर्दाखेरि लगानीकर्ताहरू अलिकति उत्साहित भएको पाइन्छ।
गत वर्षको तुलनामा महँगी बढे पनि बैंकको ब्याज सस्तो भएको छ। महँगी बढ्न लाग्दा राष्ट्र बैंकले ब्याज बढाउने गरी नीतिगत संशोधन नगरेकाले लगानीकर्ता शेयर बजारमा आकर्षित भएका हुन्।
ब्याजदर सस्तो क्रममा छ र लामो समयदेखि बजार बेरिसमा गयो, त्यसपछि धेरै लामो समय साइडवेजमा गयो र अहिले बिस्तारै अब बजारमा चाहिँ लगानीकर्ताहरूको मनोबल सकारात्मक भयो। सकारात्मक भएको कारणले गर्दाखेरि बजार अब बुलिस ट्रेन्डमा प्रवेश गरेको हो भन्ने बुझाइ लगानीकर्ताको रह्यो र अहिले नकिने कहिले किन्ने भन्ने आधारमा चाहिँ लगानीकर्ताहरूले लगानी गर्न सुरु गरेको देखिन्छ।
कम्पनीहरूले प्राप्त गरेको प्रतिफलका आधारमा शेयर बजारमा केही लगानी बढेको लगानीकर्ताको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच गाजा युद्धविरामको दोस्रो चरणबारे कायरोमा वार्ता सुरु भएको इजिप्टका अधिकारीहरूले बताएका छन्। गत जनवरी 19देखि सुरु भएको गाजा युद्धविरामको पहिलो चरण भोलि सकिँदैछ। कायरोमा इजरायली वार्ता टोलीले मध्यस्थकर्ता देशहरू अमेरिका र कतारका प्रतिनिधिहरूसँग भेटिरहेको इजरायली सञ्चार माध्यमले जनाएका छन्।
युद्धविरामको दोस्रो चरणका लागि भएको वार्ता स्थायी युद्धविराम र हमासको नियन्त्रणमा रहेका सबै बन्धक रिहा गर्ने, गाजामा बाँकी रहेका इजरायली सैनिक फिर्ता गर्ने र गाजामा मानवीय सहयोग आपूर्तिको मात्रा बढाउने लगायतका विषयमा केन्द्रित रहने जनाइएको छ। हमासको नियन्त्रणमा रहेका बाँकी मृत बन्धकको शव हस्तान्तरण गर्ने र गाजाको पुनर्निर्माण सम्बन्धी काम युद्धविरामको तेस्रो चरणमा हुनेछ भने त्यस सम्बन्धी वार्ता युद्धविरामको दोस्रो चरण कार्यान्वयनमा रहेका बेला हुनेछ। इजरायलका अनुसार हमासको नियन्त्रणमा अझै 59 जना बन्धक रहेका छन् भने तीमध्ये 24 जना अझै जीवित रहेको विश्वास गरिएको छ। वार्ता सुरु हुनुभन्दा केही घण्टा अगाडि एकजना इजरायली अधिकारीले युद्धविराम सम्झौता विपरीत इजरायली सेना इजिप्ट र गाजा बीचको सीमा फिलाडेल्फी कोरिडोरबाट नफर्किने विवादास्पद बयान दिएका छन्। सम्झौता अनुसार भने इजरायली सेना यही शनिबारदेखि फिलाडेल्फी कोरिडोरबाट फर्किन सुरु गर्नुपर्नेछ। जनवरी 19 देखि कार्यान्वयनमा आएको गाजा युद्धविरामको 6 साताको पहिलो चरण अन्तर्गत 8 पटकमा गरी हमासले 25 जना जीवित र 8 शव गरी 33 बन्धकलाई रिहा गरेको थियो। प्रतिउत्तरमा इजरायलले 1600 भन्दा बढी प्यालेस्टाइनी कैदी मुक्त गरेको थियो। सोही अवधिमा एक बेग्लै सहमति अन्तर्गत हमासले 5 जना थाई बन्धकलाई पनि रिहा गरेको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कप फुटबलको उपाधि आयोजक भद्रपुर ब्लेजर्सले जितेको छ। भद्रपुरले झापा 11लाई 2-0ले पराजित गर्दै च्याम्पियन बनेको हो। झापाको मेची रङ्गशालामा उपाधि आफूसँगै राख्ने क्रममा भद्रपुरले दुवै हाफमा 1-1 गोल गरेको थियो। आशिष चापागाईले 30औं मिनेटमा डेडलक तोडेपछि आयोजक भद्रपुरले सुरुवाती अग्रता बनाएको थियो। पहिलो हाफमा एक गोलले पछि परेको झापा 11ले दोस्रो हाफमा आक्रमणलाई तीव्र बनाए पनि गोल फर्काउन सकेन। प्रतिस्पर्धात्मक खेलको अतिरिक्त समयमा काउन्टर अट्याकमा सत्यम शर्माले गोल गरेपछि भद्रपुर 2-0 को जितसहित च्याम्पियन बन्यो। उपाधि जितेसँगै भद्रपुरले 13 लाख र ट्रफी हात पारेको छ भने झापा 11ले 7 लाख रुपैयाँमा चित्त बुझायो। भद्रपुरका कप्तान आशिष चापागाई प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 1,05,000 रुपैयाँ र ट्रफी प्राप्त गरे। भद्रपुरका राजेश शाह उदयमान खेलाडी बन्दा भद्रपुरकै टिकेन्द्र थापा उत्कृष्ट गोलकिपर घोषित भए। सत्यम शर्मा उच्च गोलकर्ता रहे। सबैले जनही 25,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा भारत, बङ्गलादेश, भुटानका 1-1 र नेपालका 7 टोली सहभागी थिए। विभागीय टोली त्रिभुवन आर्मी क्लब तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेन्जनले 1-1 गोल गरे। खेलको 7औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। नवयुगले कप्तान जेलेस्पी जङ कार्कीको क्रसमा पोस्ट नजिकैबाट सहजै गोल गरेका थिए। नवयुगको गोलले आर्मीलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाएको थियो। खेलको 65औं मिनेटमा दिनेश हेन्जनले आर्मीको अग्रता दोब्बर पारे। अभिषेक लामाले बक्सभित्र जेलेस्पीमाथि फाउल गरेपछि आर्मीले पेनाल्टीको अवसर पाएको थियो। स्पट किकमा दिनेशले कुनै गल्ती नगरेपछि आर्मीले अग्रता दोब्बर पारेको हो। सङ्कटाका बिषण गुरुङले इन्जुरी समयमा एक गोल फर्काए पनि हार टार्न सकेनन्। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा भोलि आयोजक केपीएफसी र मचिन्द्र एफसी बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा टिकट बिक्रीबाट 1 करोड 30 लाख रुपैयाँ आम्दानी गरेको छ। यो अहिलेसम्मकै उच्च सङ्कलन भएको एन्फाका प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले बताए। एन्फाले फाइनलका लागि साधारणतर्फ प्रति टिकट 1000का दरले 10,000 र भिआइपीतर्फ 2000का दरले 1250 टिकट बिक्री गरेको थियो भने 4000वटा पास वितरण गरेको थियो। नेपाल र म्यानमार बीचको फाइनल हेर्न 15,600 दर्शक दशरथ रङ्गशाला पुगेका थिए। यसअघि सन् 2023को पुरुष साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र अफगानिस्तानको खेलमा 85 लाख रुपैयाँ बराबरको टिकट बिक्री भएको थियो। सो समयमा साधारणतर्फ प्रति टिकट 700 र भिआइपीतर्फ 1500 टिकट मूल्य तोकिएको थियो। चौथो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको पहिलो दिन विभागीय टोली नेपाल पुलिस क्लबले प्रभावशाली प्रदर्शन गरेको छ। पुलिसले पहिलो दिन 3 स्वर्ण जितेको हो। व्यक्तिगत काता महिलातर्फ नेपाल आर्मीकी सानु माया थेङ प्रथम स्थानमा रहिन् भने बागमती प्रदेशकी अलिना थेङ दोस्रो भइन्। सुदूरपश्चिम प्रदेशकी वर्षा साउद र एपिएफकी मिरा खातीले तेस्रो स्थान हात पारे। टिम काता महिलातर्फ पुलिसले स्वर्ण जित्यो भने एपीएफ रजत र बागमती प्रदेशले कांस्य पदक हात पार्यो। व्यक्तिगत काता पुरुषतर्फ पुलिसकै सोनिम मानन्धर प्रथम भए, नेपाल आर्मीका विनय लिम्बू दोस्रो स्थानमा रहे भने गण्डकी प्रदेशका बसन्त परियार र एपीएफका मनिष कार्कीले तेस्रो स्थान प्राप्त गरे। टिम काता पुरुषतर्फ पुलिस पहिलो, बागमती प्रदेश दोस्रो तथा कोशी र एपीएफ तेस्रो भए। कोशी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शनिबार हुँदैछ। सुनसरीको भोक्राहामा हुने फाइनल भिडन्तमा नमुना ब्लास्टर र आयोजक भोक्राहा नर्सिङ अर्नाज प्रतिस्पर्धा गर्दैछन्। सहभागी 7 टिममध्ये स्थानीय स्तरका खेलाडी समेटेको अर्नाज र स्टार खेलाडीले भरिएको नमुना ब्लास्टर बीचको भिडन्त रोमाञ्चक हुने अनुमान गरिएको छ।
प्रिमियर लिग क्रिकेटको ट्रफी सार्वजनिक गर्दा भोक्रा नर्सिङ अर्नाजलाई सबैभन्दा कमजोर टिमको ट्याग लगाइयो। सहभागी सबैजसो टिममा राष्ट्रिय टिमका चर्चित खेलाडीहरू समावेश गरिएको तर भोक्राको टिममा स्थानीय खेलाडीको बाहुल्य रहेकाले टिमको प्रदर्शन कमजोर बन्ने धेरैको आङ्कलन थियो। तर युवा खेलाडीले पनि आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर पाउँदा लिग चरणमा उत्कृष्ट पुनरागमन गर्दै आयोजक टिम फाइनल पुग्न सफल भयो। लिगमा समेत नमुनासँग विजयी भएको भोक्रा नर्सिङ फाइनल खेलमा उच्च मनोबल लिएर खेल्ने प्रशिक्षक बताउँछन्।
एउटा बलको गेम हो, त्यो बलले अब राम्रो बल गयो भने उनीहरू आउट हुने हो, नराम्रो बल गयो भने हामीले खाने हो। आज जस्तै गेम भयो जस्तै आज पनि गेम त हाम्रो त लगभग फुस्किनु फुस्किन आँटेको थियो, तर पनि हाम्रो केटाहरूले लास्टमा आएर अलिकति डिस्कसन अलिक गऱ्यो होला बिचमा भित्र फिल्डमा। त्यसपछि राम्रो पेस बलरले राम्रो लास्टमा ओभर निकाल्यो।
अगाडि अब हामीलाई कसैले अब टुर्नामेन्ट फेभरेट भनेर गनेको थिएन होइन। लास्ट टाइम पनि हामी लगभग यस्तै सेम सेट थियो क्या हामीले जित्दाखेरि। अनि हाम्रो अब त्यही हो, लास्टकै सेट जस्तै थियो। अनि हामी सधैँ खेलिरहने प्लेयरहरू नै थियो क्या हाम्रो टिममा, त्यही भएर युनिटी पनि एउटा युनाइट भएर खेल्यौँ हामी होइन। अनि सबैले पर्फर्म गरे क्या, सबैले आफ्नो रोल बुझेर होइन, कोही पनि एउटा इन्डिभिजुअल हिरो भन्दा पनि सबैले राम्रो खेले। अब त्यही हो, फाइनलको लागि चाहिँ अब हामीले अब दुई तिनवटा प्लेयर मिस हुन्छन् हाम्रो फाइनलमा होइन, तर दुई तिनजनाको रिप्लेसमेन्टको लागि हामीले दुई तिनजना राम्रै प्लेयर बोलाइ कुरा गरिसकेको।
गुलसन झा, आसिफ शेख, भीम सार्की, दिपेश कणेल जस्ता खेलाडी सम्मिलित तथा उपाधिको दावेदार मानिएको इटरी आदर्श जायन्ट्समाथि 1 रनको रोमाञ्चक जित हात पारेको नमुना ब्लास्टर त स्टार खेलाडीहरूले भरिएको टिम हो। कुशल मल्ल, कुशल भुर्तेल जस्ता अनुभवी खेलाडी सम्मिलित टिमले उपाधि जित्नकै लागि दिपेन्द्र सिंह ऐरीलाई टिममा समावेश गरेको छ। विनोद भण्डारी, लोकेश बम, विवेक यादव सम्मिलित दोहबी क्यापिटल्स र उपाधिको अर्को दावेदार बलान बिहुल सप्तरी टाइगरलाई पराजित गरेर फाइनल पुगेको नमुना ब्लास्टर उसका स्टार खेलाडीमा निर्भर छ।
खेलाडीहरूले हाम्रो निकै मेहनत गरेर खेलेका छन् होइन। अब हामीसित इन्टरनेसनल प्लेयरहरू जुन छन् केही, अब उनीहरूको साथ अब हाम्रो डोमेस्टिकको प्लेयरहरू जुन छन् उनीहरूको सँगसँगै खेल्न पाएपछि उनीहरूलाई पनि हौसला बढी छ होइन। त्यसले गर्दा अब टिम इफोर्ट हो, टिमले सबैले राम्रो गरे।
हाम्रो टिम पोजिटिभ छ। हामीले फर्स्ट गेम लसबाट सुरु गरेको थियौँ र पनि हामीले यति राम्रो गेम खेल्दै चारवटा गेम विन साथ एउटा ड्र भयो होइन। हाम्रो दुर्भाग्यवश पानी पऱ्यो। अब केही छैन त्यस्तो फर्दर प्लानिङ त्यही हो, जे आउँछ टसमा होइन, ब्याटिङ आयो भने राम्रो ब्याटिङ गर्ने हो, टार्गेट सेट गर्ने होइन, अनि डिफेन्ड गर्ने। बलिङ आयो भने पनि त्यही हो, जति सक्दो कम रन बनाउनु दिने हो।
लिग चरणमा कमजोर सुरुवात गरेका यी टिमहरूले पछिल्ला खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनल पुगेकाले प्रदर्शन लगातार उस्तै छैन। स्थानीय समर्थकको साथ रहेको भोक्रालाई उपाधि नजिक पुर्याउन उत्कृष्ट प्रदर्शन गरेका शेर मल्ल, हेमन्त धामी, किरण ठगुन्ना प्रधानमन्त्री कप छनौट प्रतियोगितामा गएकाले उनीहरूको अभाव खड्किनेछ। यद्यपि उनीहरूको ठाउँमा केही चर्चित खेलाडी खेलाउने तयारीले प्रतिस्पर्धा रोमाञ्चक हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, डाक्टर खालिल आजाद खेल मैदान, भोक्रा, सुनसरी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।